Everyone, good morning, सेवा welcome छ तपाईँहरूलाई मेरो ब्लगमा। म चाहिँ सुषमा राई। अहिले म चाहिँ बिहानै नुहाइसकेँ अनि नुहाएर पनि के के काम गरिसकेँ अरू होइन, सरसफाइ पोछा सोछा यताउता माझिसकेँ। अब म चाहिँ अस्तिको सुकुटी माथि घरदेखि लिगेको थियौँ अनि उता खोटाङबाट मम्मीहरूले ल्याइदिनु भएको थियो, त्यो सुकुटी पकाएर राखिराख्नु पऱ्यो, अचार बनाएर होइन, खान मन लाग्दा लाग्दा खानु पऱ्यो भनेर। अनि राख्दा राख्दा साह्रो भइसक्यो नि त, अनि काट्नै झ्याउ लाग्छ फेरि, मसँग चाहिँ काट्ने कुरै छैन। देखाउनु मिल्छ कि मिल्दैन कुनि। ए यति छ होइन यो सुकुटी। अब यो सुकेर जानुभन्दा त होइन मैले पकाएर राखिराखेँ भने दिउँसो चपाउँदै बस्नुहुन्छ भनेर मैले चाहिँ यहाँ चपिङ बोर्डमा चक्कुले काट्नु लागेको छु। अनि टक्क पकाइराखेर राख्यो भने ढुक्क हुन्छ नि त, अलिक भए पनि होइन, कुहिएर पनि जाँदैन, दिनमा खाइहाल्छु एउटा एउटा गर्दै। म चाहिँ अचार सचार बनाइवरी पनि हिँडेको अब पर छेमाको घरमा। आज चाहिँ मोमो पकाउनु हुने अरे, आइज मोमो खानु भन्नुभयो अनि जाँदैछु। कपालमा आएको बिहान नै आज अहिलेसम्म सुकेको पनि छैन, कस्तो हुस्से हुस्से लाग्दैछ। अब तराईमा जाडो बढ्यो नि त, त्यही भएर मैदा किनेर लानुपर्ने छ। मैले चाहिँ हो त्यो पसलमा सोधेको, त्यहाँ त सक्यो अरे। अब पर बुद्ध चोकतिर किन्छु। अहिले चाहिँ कस्तो दिन भइरहेछ, हुस्से हुस्से लागेर चिसो चिसो बढिरहेको छ। दिन भइसक्यो चिसो भएको चाहिँ होइन यहाँनिर। म चाहिँ खाजा मात्रै खाएर हिँडेको, अब परै गएर मोमो खाने भनेर। यहाँ मैदा बोक्नुलाई झोला पनि लाँदैछु। अनि यहाँ चाहिँ मेरो चार्जर र रुमको साँचो पनि छ। मैले चाहिँ मैदा लानु पर्ने 1 केजी यहाँ जोखिदिँदै हुनुहुन्छ। ए छैन, यो मोमो मसला लानु पर्यो एउटा दिदी, यो मात्रै हो? ए लिनु त, यो कसरी मैदा? यो र मैदा पैसा लिनु त। अब दिदी पनि जानुहुन्छ अरे हो मसँग, अब दिदीको घर जानु पऱ्यो फेरि फर्केर, फेरि फर्केर जानु पऱ्यो दिदीकै घरमा। म चाहिँ नानाहरूको आइसक्यो, दिमाले इस्कुस यति उसिन्नु भएछ, पहाडको याद आयो मलाई त।
होइन, म त अहिले इस्कुस त खालि ल्याउँछु, उसिन्छु।
हजुर।
यो सुगर भएको मान्छेले झन् साह्रो इस्कुस खानु अरे भन्छन्।
यो खानु अरे भन्छ नि त।
अँ, त्यसो भन्छन् त्यहाँदेखि।
हो, पहाडमा जस्तै कति उसिनेर झक झक खान्थ्यौँ हामी पहिला।
र त
भाउजू के गर्दै हुनुहुन्छ?
खोइ।
म एउटा मात्रै खान्छु दिमा।
ल लु, खानु खानु।
हुन्छ, भर्खरै ब्रस गरेर आएको, फेरि खानु पर्यो।
यी। ल, त्यही खानुहुन्छ, अर्को पनि खानु नि।
अँ हुन्छ दिमा, म यो खान्छु।
कस्तो छ इस्कुसहरू? अब यो पुस र मङ्सिर मात्रै हो, माघदेखि उता त चौरी परिजातहरू भेटिन्छ।
खानुहोस् न तातो।
अँ, अहिले खाना खाएको।
खाना खाइसक्नु भएको?
अहिले खाना खाएको त। कस्तो छ यो ठुलो र यो चाहिँ चाखेको, त्यो चाहिँ चाखेको छैन।
यो मिठो रहेछ।
अँ, होइन, त्यो चाहिँ कि यिनीहरू चाहिँ चाखेको छैन।
ए ए
अब पहाडमा पो एउटै इस्कुस खाँदा खाँदा भइन्छ, यहाँ त छानी छानिकन खानु पाइन्छ।
अहिले त तर पहाडमा पनि धेरैवटा रोपेको हुन्छन्, कुन कुन खान मन लाग्यो त्यो त्यो खायो।
रोप्छन् होला नि पहाडमा, के नरोप्नु। पहिला पहाड बस्दाखेरि मैले पनि रोपेको थिएँ कान्छी।
हजुर।
ए, मङ्सिरदेखि नै त्यसको भित्रको जरा पनि खन्दै खाँदै खन्दै खाँदै इस्कुस त कति हो कति हो। अब सुँगुरले चारो र भैँसीले खोले
हजुर।
खालि दिनुपर्ने, यहाँ आएपछि चाहिँ किनी खाने भयो। अब जाडोले सिँगान झरेको झरेको,
अन्त अस्तिदेखि फेरि कति जाडो बढ्यो गयो दिमा?
ढुस्से लाग्नु थाल्यो नि त, त्यही भएर जाडो बढ्यो। अब पहाडमा उसले भैँसीले खाने इस्कुस, सुँगुरले खाने इस्कुस अहिले मान्छेले किनेर खानु पऱ्यो यहाँ।
पहाडमा त अहिले पनि सुँगुरलाई चारो।
अँ, पहाडमा त त्यही हो,
उता हाम्रो मम्मीहरूले त्यस्तै गर्नुहुन्छ।
त्यस्तै गर्छन् त, जहाँ पनि जहाँ पनि त्यसै गर्छन्।
सुँगुरलाई त्यही।
पुष्टकारी र इस्कुस त सुँगुरले चारो त अनिवार्य घरमा सबैकै गाउँमा। अनि
त्यही भनेको।
पहाडमा पहिले, पहाडमा अझै पनि त्यस्तै छ कि, तर पहिले आफू पनि त्यसै गरिएको थियो। अहिले मधेस झरेपछि चाहिँ किनी खाने रोजी रोजी, खोजी खोजी रोजी रोजी। अनि इस्कुस हप्तै पछि जान्छु कान्छी। अनि 4-5 किलो 4-5 किलो ल्याउँछु, राखिराख्यो, उसिन्यो, खायो।
इस्कुस ल्याउनुलाई। आम्मामा कति धेरै फलेछ सुपारी है यहाँनिर चाहिँ।
सुपारी त फल्दो रहेछ नि त, गाह्रो गाह्रो परेर।
आम्मामा मलाई वास्तै परेको थिएन सधैँ हेर्नु त हेर्थेँ माथिदेखि फलेकै देख्थेँ। अहिले म चाहिँ दिदीकोमा आइसकिसकेँ हो, इस्कुस पनि खाएँ दिमासँग तल बसेर। दिदी रेडी हुँदै हुनुहुन्छ। मलाई मान हुन्छ, भोक लागिसक्यो होला आज पर हो। अब रनिङमा जानुपर्छ कुद्दै कुद्दै। टमाटर पायो भने टमाटर पनि लानुपर्छ दिदी तलदेखि। तिलको अचार मलाई मन पर्दैन, म चाहिँ टमाटरको झोल मनपर्छ। हिजो टमाटर पर सकिरहेको थियो।
यहाँ पनि ठिकै छ।
दिदीलाई हतार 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 नुहाएर हिँड्नु कि हिँड्नु भनेर हिँडाएँ मैले त। हामी चाहिँ यहाँ टमाटर ल किनेर लानु पऱ्यो बुद्ध चोकबाट भनेर किन्दैछौँ।
सबै यस्तोमा ठिकै
नाना छान्दै हुनुहुन्छ, अलिक पाकेको पाकेको छन् आज अहिले खाइहाल्नुको लागि।
हुन्छ ल, त्यति भए आज पुग्यो।
खै अलिक बेसी भएछ, फेरि कम्ती हुन्छ। यो पनि लगिदिनु पर्यो, खानुहुन्छ होला।
ल काका भित्र।
होइन, म्याक कका 80 भित्र खाइमाछी।
नानाले हतार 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 गरेर लियो।
कपाल त आज म बिहानै नुहाएको सुकेकै छैन, त्यो भित्र बसेर क्या सुकुटी काट्दा काट्दा झन् हातै काटी पठाएर यत्रो टक्कुले।
मेरो झन् सिकुटी काट्ने पनि खुकुरी कति ठुलो फेरि हातै गलिहाल्छ हौ खुकुरीले।
खुकुरी त छैन अन्त। यहाँनिर छेमाहरूको घर जाने बाटोमा चाहिँ क्या दामी तोरी छ। जहिले दिदीले तोरी बारी तोरी बारी भनी बस्नुहुन्छ। तोरी बारीमा भिडियो बनाइदिन्छु लु।
तोरी के गर्नु हामीले दिनु खसेर फोटो खिच्नु।
त्यस्तो धेरै मनपर्छ तोरी।
हामी पहिले जङ्गल जाँदाखेरि होइन यस्तो चौरीमा हुन्थ्यो, हामी यस्तोमा पसेर कति फोटो खिच्थ्यौँ।
के चल्दैछ यहाँ चाहिँ?
प्याज कटिङ।
प्याज कटिङ। मोमो त यति सजिलो छैन त। मैले पनि यहाँ लिएर आएको छु। यहाँ चाहिँ के चल्दैछ दिदी बहिनीको किमा?
यस्तै छ।
हामी चाहिँ मोमो पकाइ खानुलाई किमा काट्दैछौँ है यहाँनिर।
ए मम्मीले ल्याइदिएको भुक्का भुक्का के पो भन्नुहुन्थ्यो, भक्का भक्का भुक्का भुक्का भन्छ भन्नुहुन्थ्यो, त्यही भएर भक्कालाई दिएको।
चिम्टीको कपालमा होइन लुगामा खोइ के भक्क भने चाहिँ म त भक्क गर्ने भने त भक्क त के थोक रहेछ छ्या मनै नपर्ने।
मन परेन भक्का। ए टमाटर
अनि टमाटर नले भने।
आफ्नै आफ्नै डिपार्ट। म चाहिँ यहाँनिर उयो के गर्छु, दिदीलाई पनि आउने बित्तिकै लु
काम लाग्यो।
काम चिसो सिसो छैन दिने चलन, उता खानु है भन्दै हुनुहुन्थ्यो छेमाले। यहाँ चाहिँ आज ढलान गर्दै हुनुहुँदो रहेछ, त्यही भएर आवाज पुरै छ है, मान्छेहरू टन्नै हुनुहुन्छ हो तल्लो घरमा। कस्तो मजाको घाम उक्ल्यो अहिले चाहिँ, अघि चाहिँ हुस्सु लाग्दै थियो। हाम्रो छेमाहरूको आलु बारी हो यो चाहिँ, कति राम्रो भयो निस्क्यो, अस्तिसम्म सानै थियो। म चाहिँ यो सुँगुरको रातो मासु पनि भुट्दैछु, अनि यो चाहिँ यसको सुप खाने हो होइन मोमोसँग। अहिले पछि यो र टमाटरको यसलाई पनि मुनि लाएर उसिन्ने रेडी हुँदैछ सबै कुरा यहाँनिर चाहिँ। स्किमा चाहिँ हो यो धनियाँ हरियो अनि प्याज मासु राखिसक्यो दिदीले यहाँ। उता फेरि काट्दै हुनुहुन्छ पिठो मुछिसकेर पनि, अब म चाहिँ यसले मुछ्नु पर्यो भन्दैछु। मेरो एप्रोन चाहिँ सिरेको खोल च्यातेर लगाएको छु, डेन्जर छ हो।
फोकस गर्नु यहाँ ल्याउनु न, देखाउनु यहाँ कस्तो जुसी भइरहेछ। तर फोनमा त राम्रो देख्दैन होला है।
मान्छे राम्रो भएपछि खाना पनि राम्रो भइहाल्छ नि।
यत्तिकै चाहिँ हुनु पऱ्यो फेरि। किमा चाहिँ खतरा जुसी भइसकेको छ। यो चाहिँ पोर्क र प्याज अनि यो हरियो चाहिँ धनियाँ हो होइन। क्या खतरा जुसी छ, तर फोनमा चाहिँ राम्रोसँग नदेखिने क्या, नेचुरलमा जस्तो रहेछ। मैले चाहिँ मोमो एक मक्टु बनाइसकेँ, यस्तो भयो मोमो चाहिँ यहाँ होइन। मलाई चाहिँ यस्तै बनाउन आउँछ। अनि दिदीले चाहिँ बेलिदिँदै हुनुहुन्छ। अब भिडियो गर्ने मान्छे छैन होइन, आफै गर्छु कहिलेकाहीँ। अब यो मक्टुमा बनाउँछु, सानो सानो छ फेरि मक्टु चाहिँ हो। यहाँको दुईजना मात्रै फ्यामिली हुँदाखेरि ठिक्क हुन्थ्यो काका र छेमालाई होइन। अहिले त हामी थपेर एक राख्छौँ।
नभन न।
नभन, केही हुन्न। म एकदमै अर्ग्यानिक मान्छे हो क्या नाना, जे छ त्यही बोल्ने मान्छे हो।
अहिले म चिजा त्यहाँ त हानी ल्याउँछु अनि चिजासँग गएको।
चिजालाई म अहिले कहिले बिर्सिदिनँ धरिलो खुकुरी भनेको।
अँ, त्यहाँ सुन्छ के लाठी भरे।
के हो के हो, भुत्ते खुकुरी र धरिलो खुकुरी हुन्छ अरे नि त। अनि त्यहाँ धरिलो खुकुरीले उयोहरू काट्छ अरे। न धरिलोले त प्याज पनि काट्दैन हाम्रो चक्कु जस्तै। पहिला त्यसो भनेर जिस्किन्थ्यो चिजा, अहिले विदेश पुगिन्।
अरे यो बनाउन भने म यो बनाइदिन्छु, त्यसलाई सेयर गरिदिन्छु।
उता चाहिँ मासुमा मुमालाई सिटी क्या ठोकाएकै छ। खोइ मारिदिनु न। हाम्रो चाहिँ मुमाको दाँत अलिक कमजोर छ, त्यही भएर मासुहरू पनि सिटी लाएर खानु।
बिचरा मरिमरि पिस्नुभयो।
के भयो, सातो गयो क्या?
म त के भन्छ।
छेमाले बनाउँदै हुनुहुन्छ यहाँनिर। म चाहिँ पर हेर्नु जान्छु अब पाक्यो कि पाकेन। कत्रो प्लेट अङ्कलको यो पल्टनमा आटा मुछ्ने प्लेट अरे पहिलाको।
तिम्रो डल्लो बनाऊ है, तिम्रो डल्लो।
सक्यो, हात चिसो छ मेरो एकैछिनमै। फर्स्ट बाइट चाख्नु पऱ्यो। तर दामी भएछ। नाना र मेरो चाहिँ अब स्टार्टिङ हुँदैछ हो यहाँनिर। सुप खानु है। यो चाहिँ सुँगुरको खुट्टाको सुप हो होइन, खुट्टाको होइन हड्डीको सुप। अनि किमा पनि यहीँ ल्याइदिएको किमा उब्रेको थियो। अनि यस्तो गर्ने। पोर्क मोमो सुपमा चाहिँ अलिक नुन कडा भएछ नि कि मेरो मुखको कि यो मानु मलुवा भएर
है।
तिन कचर खानु है त्यहाँ। स्प्राइटको ग्यास निकाल्नु भयो क्या। सबैजनाले खाइसक्नुभयो, हामी भान्से चाहिँ पछाडि खाएको, आज चाहिँ फर्स्ट टाइम।
अस्तिको जस्तो फेरि अगाडि निस्क्यो भने।
हामी त खाएको है।
भानी नि ठाउँमा चासी।
खाइसक्नु भएको थियो भने सुप खानु न, तर नुन कडा भएछ सुपमा चाहिँ तपाईँलाई।
खाना खाँदै पछि लागि त नि।
जाडो महिना लाग्यो नि त। हजुर।
पहिले हामी मयुङ जाँदाखेरि पो भात खाँदा खाँदै थालमै सेरिहाल्थ्यो।
त्यति साह्रो तितो छैन, सुप डढिहालेछ।
अनि त्यहीँ लगाएको थियो। मोमो खाइले त दिनदिनै खाइले त मर्छ होला। दिनदिनैको मोमो खाइले
के हुन्छ र?
मरिन्छ होला भनेको।
कहाँ मर्नु?
म हड्डी खान्छु।
खाने भए अलिकति त्यसो खाइहाल्नु
धेरै धेरै भए पनि
खाने स्प्राइट तपाईँको त्यहाँ अलिक मोमो खाने अनि पुगेको त्यतिले
म नखाने पोख्यो है धेरै पानी प्रेसर भयो।
पोख्यो है। मियाङमाले फोन आयो है भनेर चाहिँ तपाईँले पनि पोख्यो।
मैले पनि झोल धेरै
नि यो त चिया जस्तो पो छ त भन्छ हौ मलाई त, ऊ तातो पानीमा दिएको त। म छक्कै परेको।
मोमो खाऊ हड्डी एकछिन खाऊ सेरिसक्यो। नि खानुहुन्थ्यो कि अलिक?
होइन, म त खाइसकेँ होइन। अन्त फेरि यहाँ दुइटाले।
छतमा चाहिँ यहाँ के चाहिँ गर्दै रहेछ नि त, जानु पर्यो मम्मीहरू। ओ के गर्नुभएको?
घाम तापेर नि के गर्नु?
ए सुन्तला, ए यति बुनिसक्नु भएछ बुन्ने कुरा।
कति बेला जानु त?
हजुर ल जाउँ न अब।
कति बेला जानु? के भातार त
ए सुन्तला अलिअलि खानु, मम्मीलाई पनि दिनु अलिकति।
खादिन्छु त धेरै समाएको।
के को हतार त हो अरे।
के भातार त अनि?
अब जाने।
जाने। यहाँ मिजुना खाची मा तुमा थो नि पापा। टिकटक बनामी टिकट टिकट। आम्चु कामा।
छतमा मजाले घाम तापेर दिनभरि बस्नु पर्दो रहेछ।
अँ औषधि त्यही छ नि
ए मोबाइलकोमा लगाइदिएको थिएँ मैले दुईचोटि आँखामा औषधि।
मान्छे खाने।
यो घर चाहिँ ढलान भएर आवाज डङ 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 आएको आएकै छ यहाँनिर चाहिँ अहिले। यहाँनिर गर्मीमा चाहिँ बस्नु शीतल छ, जङ्गल नजिकै छ। अन्त
बहिनी
बस्नु है सबैजना, कोही उता न कोही सुता न।
ल ल ल, बाई बाई, भरे भोलि चाहिँ आउनु फेरि।
ल ल हुन्छ, हामी चाहिँ अब मोमो खाएर पनि सकेर पनि हिँड्यो।
हुन्छ। साग लाँदैन अरे, साग लाँदैन अरे।